जय श्री हरि, ओम नमो नारायण। यमपञ्चकको सुरुवात अर्थात् काग तिहार धन्वन्तरी जयन्तीको तिथि मिति के रहेको छ। यस दिनमा हामीले गर्नुपर्ने यस्ता केही कर्महरू बताउने छु, जुन कर्महरू श्रद्धापूर्वक गर्नाले भगवान धन्वन्तरीका कृपाले हजुरले जीवनमा रोग व्याधिबाट रक्षा पाउनुहुनेछ, आयु आरोग्य भगवानका कृपाले प्राप्ति हुनेछ। यो दिव्य जानकारी गराउनका लागि उपस्थित भएको छु म कपिलदेव उपाध्याय। हजुरहरू सबैमा भगवान धन्वन्तरीले सुख शान्ति समृद्धि प्रदान गरिदिउन्, रोगबाट मुक्त गरून् भन्ने कामनाको साथमा सम्पूर्ण जनहरूलाई धार्मिक अनलाइन टिभी च्यानलमा स्वागत गर्न चाहन्छु। हजुरले यस भिडियोलाई अन्तिमसम्म हेर्ने कष्ट गर्नुहोला र यदि हजुर हामीसँग जोडिनु भएको छैन भने हाम्रो धार्मिक अनलाइन टिभी च्यानललाई सब्सक्राइब गरेर जोडिन पनि सक्नुहुनेछ। सर्वप्रथम यस दिनको तिथिमितिबाट सुरु गरौँ। विक्रम सम्वत 2082 साल कार्तिक महिनाको 2 गते आइतबार, अङ्ग्रेजी समयअनुसार 2025 अक्टोबर 19 तारिकको दिनमा कार्तिक कृष्ण पक्षको त्रयोदशी पर्यन्त चतुर्दशी तिथि प्राप्त भएको छ। यस दिनका दिनमा 19 घडी 34 पला त्रयोदशी तिथि प्राप्त भएको छ। 2 गते आइतबार दिउँसो 1 बजेर 56 मिनटसम्म हामीलाई त्रयोदशी तिथि प्राप्त भएको छ। बिहान सूर्योदय कालमा जुन दिनमा त्रयोदशी तिथि हुन्छ त्यसै दिनलाई हामीले यमपञ्चकको सुरुवात भएको दिन मान्दछौँ। तर साँझको समयमा त्रयोदशी तिथि रहेको अवस्थामा यमराजलाई दीपदान गर्दछौँ। त्यसै कारणले गर्दा यस दिनमा हामीले यमपञ्चकको पहिलो दिन अर्थात् काग तिहार मनाउने कर्मलाई यस श्रृङ्खलामा प्रस्तुत गर्दैछौँ। र त्रयोदशी तिथिको दिनमा भगवान नारायणले यस धरामा अवतार धारण गर्नुभएका थिए, जुन अवतार धन्वन्तरी अवतार हो। त्यसै कारणले गर्दा यस दिनमा धन्वन्तरी जयन्ती पनि मनाउने शास्त्रको आदेश रहेको छ। र अब यस दिनमा हामीले के कस्ता कर्महरू गर्ने त भन्दा बिहान चाँडै उठेर स्नान आदि कर्म गरिसकेर शुद्ध पहेँलो अथवा रातो वस्त्र धारण गर्नु, त्यसपछि आफ्नो नित्य कर्महरू सकेर सूर्यनारायणलाई अर्घ दिइसकेपछि कुश, जौ, तिल र जल हातमा लिएर संकल्प गर्नु, भन्नु कि मेरो गोत्र यो, म यो नाम गरेको व्यक्ति, म यस ठाउँमा बस्दछु र आज मैले भगवानले यस धरामा अवतार लिनुभएको दिन आयुर्वेदका प्रवक्ताको रूपमा भगवान श्री नारायणले धन्वन्तरी अवतारमा यस धरामा अवतरित हुनुभएको दिन आज काग तिहारको दिनमा यथायोग्य सेवा व्रत पूजा उपासना आराधना गर्दछु भनेर अगाडि बढ्न सकिन्छ। वैष्णव जनहरू, भगवान नारायणमा अनन्त आस्था राख्ने जनहरू, भगवानका भक्तहरूले यस दिनमा व्रत उपासना आराधना गरेर भगवान धन्वन्तरीको पूजा आराधना गर्न सकिनेछ। के भनिएको छ त भन्दा आयुर्वेद महाशास्त्रम प्रवृत्तम तेन धीमता धन्वन्तरी नाम रूपेण हरिरेवा भवत् प्रभु। अर्थात् यसै दिनमा समुद्र मन्थन भएको समयमा भगवान नारायणले धन्वन्तरी रूप धारण गरेर समुद्र मन्थनबाट अमृतको कलश लिएर भगवान प्रकट हुनुभएका थिए। अमृत उत्पन्न भएको दिन हो, भगवान अवतरित हुनुभएको दिन हो। यह स्मरेत सततम भक्त्या तस्य रोगो न जायते। अर्थात् यस दिनमा भगवान धन्वन्तरीको स्मरण मात्रै गरे पनि जीवलाई रोगको भय लिन पर्दैन। दीर्घ रोगहरू छन् भने, नराम्रा नकारात्मक केही छन् भने ती सबै हटेर जान्छ र संसारका जति पनि वैद्यहरू, डाक्टरहरू हुनुहुन्छ, औषधि क्षेत्रमा काम गर्ने हुनुहुन्छ, ती सबै भगवान धन्वन्तरीको अंश हुनुहुन्छ। धन्वन्तरी भगवानले लेख्नुभएका आयुर्वेदका सूत्रहरूको समस्त जनहरूले अध्ययन गरेर यो संसारलाई आयु आरोग्य प्राप्त भएको थियो, सुन्नुभएकै होला। आजभन्दा करिब 200-300 वर्ष अगाडि मेडिकल साइन्स थिएन र त्यति बेला केले यो संसार रक्षा गर्थ्यो त भन्दा आयुर्वेदले, जडीबुटीले। आयुर्वेदका सूत्र दिनेवाला प्रथम प्रवक्ता थिए भगवान धन्वन्तरी। त्यस कारणले गर्दा यस दिनमा हामीले भगवान धन्वन्तरीको व्रत उपासना गर्नाले हामीलाई रोग व्याधिको डर हुँदैन र भगवान धन्वन्तरी नारायणको अवतार भएकाले छुट्टै फोटो मूर्ति स्थापना गर्नु पर्दैन। शालिग्राम अथवा विष्णु भगवानको फोटो मूर्तिमा परमात्मा आइदिनुस् भनेर प्रार्थना गर्नु, भगवानका लागि दियो बाल्नु, कलश स्थापना गरेर पूजा गर्नु र गणेशजीको पनि पूजा आराधना गरेर त्यसपछि शालिग्राम वा मूर्तिलाई स्नान गराएर शुद्ध वस्त्रले पुछेर तुलसी पत्र मञ्जरीहरू अर्पण गर्नु र चन्दनहरू, पहेँला चन्दनहरू, जौतिल फूल आदिले पूजा गर्नु। त्यसपछि पूजा गर्दै गर्दा ओम विष्णवे नमः, ओम शालिग्रामाय नमः, ओम धन्वन्तर्ये नमः भनेर पूजा गर्न सकिनेछ भने तपाईले यदि कुनै औषधिहरू सेवन गर्नुहुन्छ भने पनि परमात्माको नजिक राखेर प्रभु कृपा होस् र मलाई यो औषधिले काम गरोस् र औषधि खानै नपर्ने अवस्था बनाइदिनुहोस् भनेर भगवान समक्ष कामना गर्नु। धूप बाल्नु, दीप बाल्नु, नैवेद्य चढाउनु, राम्रा राम्रा जडीबुटीहरू भए त्यो जडीबुटीहरू चढाउनु र त्यस जडीबुटीलाई सेवन गरे साँच्चै नै हामीलाई विशेष कृपा मिल्नेछ। र भगवानका मन्त्रहरू भन्न सके झनै राम्रो। भनिएको छ, वासुदेवाय विद्महे वैद्यराजाय धीमहि तन्नो धन्वन्तरी प्रचोदयात्। कति जप्न सकिन्छ? ओम नमो भगवते वासुदेवाय आदि मन्त्रहरूको जप गर्नु। यस्ता कर्महरू हामीले यस दिनमा गर्नु पर्दछ र भगवानका भक्तहरूले यथासम्भव व्रत गर्ने प्रयत्न गर्नुपर्दछ। र त्यसैगरी यसै दिन काग तिहार पनि रहेको छ। कागलाई यमराजको दूत मानिन्छ र शास्त्रले कागलाई पितृको प्रतीक पनि भनेको छ। के भनिएको छ त भन्दा काकम पूजयत प्रातः कालमेव समाहितः यमदूतेनं विशेषेण तेन तुष्यति धर्मराजः। अर्थात् यस दिनमा काग पूजा गर्नाले स्वयं यमराज प्रसन्न हुनुहुन्छ, यमदूतको डर हुँदैन भनेर भनिएको छ। र आफ्नो चलन चल्ती अनुसार भोजन बनाएर कागलाई भोजन गराउनु, काग आउने स्थानमा राखिदिन सकिनेछ। र यसरी काग पूजा गरेमा कागले सदैव हाम्रा घरमा शुभ सन्देश लिएर आउने गर्छन् र हाम्रा घरमा अकाल मृत्यु पनि हुँदैन। र कागलाई भोजन दिँदा यी मन्त्र भन्नु भनिएको छ। ऐन्द्र वरुण वायव्यम याम्यम वै निऋतिस्तथा वायव्यम प्रतिगृह्णन्तु मया दत्तम बलितुयम। ओम कागराजाय नमः, ओम यमदूताय नमः भन्दै भोजन अर्पण गर्न सक्दछौँ। कागलाई हामीले स्पर्श गर्न मिल्दैन, टाढैबाट भोजन दिनुपर्दछ। र हामीले आज मात्र नभएर, कागलाई मात्र नभएर अरू पंक्षीहरूलाई पनि चारो हाल्नाले, उनीहरूको तिर्खाको ख्याल राख्नाले घरमा वास्तुदोषहरू छन् भने पनि सबै वास्तुदोष हटेर जान्छ। पितृहरूले प्रसन्न भएर, तृप्त भएर आशीर्वादहरू प्रदान गर्दछन् भनेर भनिएको छ। र यस दिनको साँझमा कागको स्मरण गरेर एउटा दियो बाल्नाले पनि अत्यन्त राम्रो फल प्राप्त हुनेछ। यसरी कागको पूजा आराधना गर्नाले जीवनभरि सुख शान्ति समृद्धि प्राप्त हुनेछ। हजुरले हामीलाई कुन ठाउँदेखि हेर्दै हुनुहुन्छ कमेन्ट गर्नुहोला। ओम कागराजाय नमः। जय श्री हरि, जय श्री राधे।